प्रतिपक्षलाई देख्नै नहुने, बिना कसुर थुनी नै हाल्ने, पक्री नै हाल्ने।
आज बालेन शाह प्रधानमन्त्री भएर यो नियम बनेर चाहिँ उहाँलाई घाँटीमा तरवार झुन्ड्याइएको होइन।
हिजो केपी ओली केही कारणले पतन भए भनेपछि यस्तै कारण।
एउटा नागरिकबाट चुनिएर आएको एउटा व्यक्ति, तर मलाई कुनै पनि एङ्गलबाट सेन्सरसिप लाउन खोजियो भनेदेखि चाहिँ त्यो मेरो स्वतन्त्रता हनन हो, त्यो संसदीय मर्यादाभित्र पर्छ भन्ने मलाई लाग्दैन।
प्रधानमन्त्री स्वयंले तपाईँको गाडीको सिट बेल्ट नचलाएर लगाएर गाडी चलाएको भिडियो त सार्वजनिक छ त, नेपालको कोही मिडियाले लेख्न सक्यो त? भने अहिले चाहिँ के गर्नुपर्छ भने आफ्नालाई जोगाउने, अर्कालाई ठोक्ने प्रवृत्ति त अवलम्बन गर्नु भएन नि त, यसले राम्रो गर्दैन।
जस्तो यो बिचमा
बोल्ने कुरा के के हो त्यो अगाडि नै देऊ भनेर भनियो भनेदेखि चाहिँ म एउटा सार्वभौम सांसद भएको कारण मेरो लागि चाहिँ त्यो स्वीकार्य हुँदैन।
हेलिकप्टर पठाउनुहोस् त भन्दा हामीसँग पैसा छैन, अहिले हुँदैन।
सभापति बन्नका लागि क्राइटेरिया के चाहिन्छन्, कसरी सभापति बन्ने र सभापतिको पनि बर्खास्तीको अथवा पदबाट हट्ने अवस्थाको परिकल्पना विधानमा गरिएको हुन्छ। सोही प्रक्रिया अन्तर्गत सबै त्यो प्रक्रिया त्यो व्याख्या त्यहाँ गरिएको हो। जसरी व्याख्या गरिएको छ व्याख्या गरे जस्तो होइन।
तर प्रधानमन्त्री गृहमन्त्रीलाई चाहिँ कारबाही किन नहुने हो? यस्तो गर्दै जानुभयो भने हिजोको सरकार र तपाईँ बिचमा चाहिँ फरक केही हुँदैन है भन्ने मात्रै हो, तपाईँहरूको विरोध गरेको होइन। फेरि
सभापतिको पनि त पद कसरी हट्छ भन्ने कुराको त चर्चा भएन नि, तर विधानमा त यी सबै कुरा परिकल्पना गरिएको हुन्छ र विधान बन्दै गर्दाखेरि एउटा व्यक्ति अथवा एउटा पद हेरेर होइन, पार्टीलाई आगामी दिनमा अगाडि बढाउँदै गर्दा कसरी प्रभावकारी बनाउन सकिन्छ भन्ने उद्देश्य राखेर विधान बनाइएको हुन्छ।
आफ्नाले तपाईँको पुरै देशै लुट भ्रष्टाचार गरेर लुटे पनि उनलाई छुँदा पनि नछुने। कारवाही सबलाई होस् न, देशको प्रधानमन्त्रीलाई चाहिँ चिट काट्न किन सकेका छन् ट्राफिक प्रहरीले? अब पैसा दियो भन्छन्, अनि जीवी राई चाहिँ कहाँ छन् भनेर आजकल खोज्ने बेला आएछ।
मान्यज्यू, हिजो कर्णालीको विषयमा भावुक हुँदै सदनमा तपाईँले प्रश्न उठाउनुभयो, सरकार जिम्मेवारी हुनुपर्छ पनि भन्नुभयो। व्यापक सडक दुर्घटनाहरू भइरहेको अवस्था छ, खास त्यहाँ अझै पनि पूर्वाधार विकास नभइसकेको अवस्था हो। कस्तो कष्ट भोगिरहेका छन् जो प्रधानमन्त्रीले चुनावी अभियानमा त भनेर आइसक्नु भएको थियो, झिक्कै झिक्कै माया तमलाई भन्दै, आखिर त्यो नारा नारामै हो।
होइन, जस्तो कस्तो समस्या भयो भने हामी कहाँ चाहिँ जस्तो सबभन्दा बढी हामी कहाँ चाहिँ बिरामीहरू चाहिँ, किनभने हाम्रो जमिनहरू भिरालो छ नि त, कर्णाली आफैमा के छ भने भिरालो ठाउँ छ। अब सडकहरूको पनि स्तर उन्नति यहाँको जस्तो छैन, हामीले धेरै काम गर्नुपर्ने छ। अहिले पनि कालोपत्रे गर्नका लागि हामी लडिराखेका छौँ। अब त्यहाँ अब सडक सुरक्षा त राम्रो हुने कुरा भएन, तर त्यसमा ट्रामा सेन्टरको आवश्यकता ज्यादा छ क्या हामी कहाँ। अब ट्रामा सेन्टर सञ्चालन गर्ने भनेको र कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठानमै हो। अब अघिल्लो पटक हामीले बजेटमा व्यापक माग्यौँ कि ट्रामा सेन्टर सबभन्दा बढी के हुन्छ भने मान्छे घाइते हुन्छ, कसैको हात भाँचिन्छ, कसैको खुट्टा भाँचिन्छ, अब तपाईँको धेरैभन्दा बढी तपाईँको दिमागमा मस्तिष्कमा तपाईँको चोट लाग्छ। अब त्यसका लागि ट्रामा सेन्टर र हामीले अर्को के मागेका थियौँ भनेपछि एउटा एमआरआई मेसिन, त्यो चाहिँ उपलब्ध गराइदिनुहोस् भन्दाखेरि सरकारले चाहिँ के जवाफ दिएको थियो, अर्थमन्त्रीज्यूले के जवाफ दिनुभएको थियो भने हामी दुर्गमका लागि हेलिकप्टर सञ्चालन गर्छौँ भनेर गृहमन्त्रीले पनि भन्नुभयो र अर्थमन्त्रीज्यूले पनि भन्नुभयो, तर हेलिकप्टर चाहिँ गएन। किनभने हेलिकप्टरका लागि अब जस्तो डोल्पामा एकजना दलित परिवारको मान्छे हुन्, उनी तपाईँको घाइते भए, बिहानदेखि कन्टिन्यू सम्पर्क गरियो गृह मन्त्रालयमा, गृह सचिवसँग कुरा गरियो। अब गृहमन्त्रीको फोन अफका अफ त मलाई थाहा छँदैछ, फोनै लाग्दैन, पुरै अफ हो उहाँको फोन नम्बर होइन। अब नगरिसकेपछि उहाँको गृह मन्त्रीज्यूको स्वकीय सचिवलाई कुरा गरियो, त्यसपछि उहाँको हाम्रो सुजनजीलाई कुरा गरियो, हेलिकप्टर पठाउनुहोस् त भन्दा हामीसँग पैसा छैन, अहिले हुँदैन भनेपछि जबरजस्ती अब एउटा दलित परिवारको मान्छे कहाँबाट पैसा हुन्छ? अब त्यो सबै कर्मचारीहरू मिलेर, सबै कर्मचारीहरू आफन्त सबै मिलेर अलिअलि जोहो गरेर बेलुका 4 बजे हेलिकप्टर बोलाइयो, तर मान्छे अलिकति ढिलो उद्धार भएको हुँदा उहाँको ज्यान गइसक्यो। कर्णाली नदीमा पनि ठ्याक्कै त्यही भयो। बिहान हामीले कर्णाली नदीमा गाडी खसेको 10-15 मिनटभित्र भन्दा पनि अझ हामीले चाँडो त्यहाँ सूचना प्राप्त हुने बित्तिकै हामीले प्राप्त गरिसकेका थियौँ। गरिसकेपछि मैले तत्कालीन सशस्त्र प्रहरीको चिफलाई, चिफ साहबलाई, सशस्त्र प्रहरीको चिफ साहबसँग मेरो कुरा भयो। त्यसपछि चिफसँग कुरा भइसकेपछि तपाईँको विपद व्यवस्थापनको टिम कहाँ छ त भनेपछि उहाँहरू सुर्खेतमा हुनुहुन्थ्यो। सुर्खेतबाट तपाईँको हामीले हेलिकप्टरमा सजिलै, फेरि हेलिकप्टर काठमाडौँबाट पठाउनु पर्दैन, सुर्खेतमा अलरेडी हेलिकप्टर नेपाल आर्मीको बसेको हुन्छ, त्यसलाई जाइदे भनेर गइदे भनेर यहाँबाट निर्देशन दिने मात्र कुरा हो। अनि त्यसपछि त्यो हेलिकप्टर उडेन, नउडिसकेपछि उनीहरू 5 घन्टा 6 घन्टा लगाएर सशस्त्र प्रहरीको टोली त्यहाँ पुग्दासम्म गाडी बेपत्ता भइसकेको थियो, भिरमा अट्केको मान्छे मरिसकेको थियो। अनि त्यसपछि त्यो पनि उद्धार भएन। नभइसकेपछि हामीले उद्धार गर्ने कुरा कि त हामी गर्न सक्दैनौँ भन्न पर्यो, सक्छौँ भनेपछि झुटो कुरा गरेर पब्लिक सेन्टिमेन्ट चाहिँ लिन भएन।
तपाईँले हिजो आवाज उठाइरहँदाखेरि रुलिङको माग पनि गरिरहनु भएको थियो सभामुखबाट, के छ तपाईँको आवाज त्यहाँ बोल्ने मात्रै हो कि के रेस्पोन्स पनि आयो पछि सरकारबाट त्यो आवाज सुनिसकेपछि?
अनि सरकारले रुलिङ गर्नुपर्ने हुन्छ, सायद आज गर्नुहुन्छ भने आज गरून् होइन। रुलिङ गरिसकेपछि आज गृहमन्त्री भर्खर आउनु भएको छ, गृहमन्त्रीले यसको जवाफ दिउन् र अहिले भर्खरै म भेटेर आइराखेको छु।
अब जवाब दिउन्, म जवाब दिउन् भन्न चाहन्छु, अपिल गर्न चाहन्छु। किनभने हामीले आफ्नो त्यो भए हुनाले अहिले कर्णालीको पीडा भनेको, कर्णालीको दुःख भनेको अरूभन्दा फरक छ। अब यहाँ के छ भने सुरुङ मार्गको कुरा भइराखेको छ होइन। अब हामी कहाँ कालोपत्री सडक छैन। अब अहिले पनि बजेट हेरेको रूपन्देही जिल्लामा 9 अरब छ होइन। हिजो केपी शर्मा ओलीजी हुँदाखेरि उहाँको भौतिक पूर्वाधार मन्त्री रघुवीर महासेठजीको जिल्लामा 8 अरब थियो। अब अहिले हाम्रो कर्णालीमा कति छ त होइन। त्यो भए हुनाले के भने सत्ता र शक्तिको दुरुपयोग र पश्चिमलाई हेर्ने प्रवृत्ति चाहिँ चेन्ज हुनुपर्छ
जस्तो यो बिचमा सरकारले 100 दिन पुरा गर्यो, सरकारका प्रवक्तालाई हेर्ने हो भने त सरकारले 100 दिनमा गर्न बाँकी केही पनि राखेको छैन। उहाँहरूले सुशासनमा, पारदर्शितामा, भ्रष्टाचार नियन्त्रणमा र जनतालाई सेवा दिने कुरामा, डेलिभरमा हामी उत्कृष्ट छौँ भनेर भनिरहँदा तपाईँले संसदमा उठाउनु भएको विषय त भइहाल्यो। समग्र रूपमा यो सरकारको 100 दिनलाई त अब हेर्नु पर्ला, हनिमुन अवधि सकियो, यसलाई के भन्नुहुन्छ?
होइन। अब यो 100 दिनमै सरकारले सबै काम गर्नुपर्छ भन्ने म चाहिँ मान्यता राख्दिनँ। किन 100 दिनमा सुरुवात गर्यो कि गरेन भन्ने कुरा ठुलो, उनीहरूले कति नम्बर दिए के दिए तिनीहरूको विषयवस्तु हो। तर एउटा पाको राजनीति गर्ने र एउटा लङ टर्म हिसाबमा सोच्ने हो भने 100 दिनमै सबै परिणाम आउँछ भन्ने होइन। तर सुरुवात भयो कि भएन भन्ने हो। सुरुवात भएको छ, तर मेरो कुरा चाहिँ के भन्छु भने आफ्नो र पराई छुट्याउनु भएन है। जस्तै सवारी साधनमा कारबाही गरियो नि त, मुख्यमन्त्री पनि कारबाही पऱ्यो भने गृहमन्त्री किन नपर्ने? उहाँले पनि त गाडीको सिट बेल्ट नलगाएर चलाएको भिडियो आएको छ नि होइन।
सिंहदरबारमा हिजो हुइलक लगाइयो।
होइन, हुल्लक त लाउनुपर्छ सिंहदरबारमा। जस्तै प्रधानमन्त्री स्वयंले तपाईँको गाडीको सिट बेल्ट नचलाएर लगाएर गाडी चलाएको भिडियो त सार्वजनिक छ त, नेपालको कोही मिडियाले लेख्न सक्यो त? खै तपाईँहरू कोही मिडियाले पनि लेख्न सकेन। किन सकेन भने सम्पत्ति शुद्धिकरणको सबैलाई डर छ जस्तो छ, तर हामीलाई छैन। हामी खुलम खुला छानबिन गर्नुहोस् भनिरहेको छौँ, तर कारबाही गर्नुपर्छ, त्यो राम्रो कुरा हो। तर प्रधानमन्त्री गृहमन्त्रीलाई चाहिँ कारबाही किन नहुने हो? यस्तो गर्दै जानुभयो भने हिजोको सरकार र तपाईँ बिचमा चाहिँ फरक केही हुँदैन है भन्ने मात्रै हो। तपाईँहरूको विरोध गरेको होइन फेरि।
तर नियम कानुन अरूलाई लाग्ने हो भने प्रधानमन्त्री र गृहमन्त्रीलाई पनि लाग्नु पर्यो।
ए भए गाडीको सिट बेल्ट लगाएर यदि तपाईँको गाडीको ट्राफिक नियम उल्लङ्घन गरियो भने पछाडि त प्रहरीले त अहिले कारबाही गर्नुपर्छ भनेर ठाउँ ठाउँमा कारबाही गर्दै हिँडेको छ, भिडियोमा आएका हिसाबले कारबाही गरेको छ। अनि नेपाल प्रहरी ट्राफिक प्रहरीको हाकिमलाई म भन्न चाहन्छु, देशको गृहमन्त्रीले सिंहदरबारभित्र शपथ गर्दै गर्दा उहाँले सिट बेल्ट नलगाएर गाडी चलाउनु भयो। के नेपालको ट्राफिक नियममा सिट बेल्ट नलगाएर गाडी चलाउन पर्ने नियम छ त? अर्को प्रधानमन्त्रीले चितवन जाँदा चलाउनु भएको छ सिट बेल्टै नलगाएर, फेरि बेबीहरूलाई अगाडि राख्न हुँदैन भन्ने हाम्रो ट्राफिक नियम छ। अनि के हो त? कानुन सबका लागि बराबर गर्नुहोस्। र अहिले पनि भन्छु साथीहरू, तपाईँहरूभन्दा पहिला राजनीतिमा आएको म, तपाईँहरूभन्दा एक कार्यकाल बढी नै पहिला सांसद भएको। हिजो केपी ओली केही कारणले पतन भए भनेपछि यस्तै कारणले अरूलाई कारबाही गर्ने, आफ्नालाई छोप्ने, यो
अहिले यो सरकार पनि त्यो बाटोमा लाग्यो।
लाग्यो भन्दिनँ म, तर त्यो अहिले पनि तपाईँले विरोध गरेर नसोच्नु होला, तपाईँहरूकै सन्देशका लागि हो, तपाईँहरूकै सुझावका लागि हो। हिजो केपी ओलीले केही कामै नगरे भन्ने होइन, तर विरोधीलाई केपी ओलीले देख्नै नसक्ने, आफ्नाले तपाईँको पुरै देशै लुट भ्रष्टाचार गरेर लुटे पनि उनलाई छुँदा पनि नछुने। कहाँसम्म गर्नुभयो भने एक दिन याद छ उहाँहरूको महाधिवेशन कि के भएको थियो गोदावरीमा विधान अधिवेशन, उहाँको प्रदेशको मन्त्रीले एउटा बच्चीलाई ट्राफिक गाडीले हानेर भाग्नुभयो।
विधान अधिवेशन
त्यो प्रदेश मन्त्रीलाई कारवाही गर्नुको सट्टा देशको प्रधानमन्त्रीले यो सामान्य हो भनिदिनु भयो
राजनीतिक षड्यन्त्रै भन्नुभयो उहाँले।
होइन। भनेपछि अब अहिले पनि कहीँ कहीँ त्यही देखिन्छ, किनभने कारवाही सबलाई होस् न, देशको प्रधानमन्त्रीलाई चाहिँ चिट काट्न किन सकेका छैन ट्राफिक प्रहरीले? सकेका छैन किन? देशको गृहमन्त्रीलाई किन सकेका छैन?
त्यो जागिर जोगाउनु पर्ला नि त बिचरा प्रहरी कर्मचारी।
जागिर कसैले दिया बिर्ता हो र? यिनीहरू गृहमन्त्री प्रधानमन्त्री नहुँदै अगाडि मान्छेहरू पुलिस भएको थियो। त्यो भए हुनाले कानुन सबका लागि बराबर गर्नुहोस्। यो मैले विरोध गरेको होइन, अहिले सुझाव हो। हेर्नुहोस् प्रधानमन्त्रीज्यू, हिजोका मान्छेहरू पनि चुनाव जितेरै आएका हुन्, आफैलाई आफै चुनाव घोषणा गरेर आएका होइनन्, उहाँहरूले पनि जनताको जनमत लिएरै आएको। तर के भइदियो भने त्यो जनताको जनमतका विरुद्धमा काम हुँदाखेरि भदौ 23-24 को आन्दोलन भयो भने अहिले चाहिँ के गर्नुपर्छ भने आफ्नालाई जोगाउने, अर्कालाई ठोक्ने प्रवृत्ति त अवलम्बन गर्नु भएन नि त, यसले राम्रो गर्दैन।
जस्तो यो बिचमा सरकारले सुकुम्बासीहरूलाई हटाइसकेपछि होल्डिङ सेन्टरमा राखेका सुकुम्बासीहरूलाई
नै म नेपालका मिडियालाई प्रश्न सोध्न चाहन्छु, सबैलाई कहाँ हर्कजीलाई कारवाही गरे भनेर खुब न्युज लेखिराखेका थिए, तर प्रधानमन्त्रीलाई कारवाही किन भएन भनेर लेख्न सक्नुभयो तपाईँले? सक्नु भएन।
त्यसमा हामी पनि चुक्यौँ तपाईँको कुरालाई,
ल भिडियो हेर्नुहोस् न त, मजाले बकैदा छ त। गृहमन्त्रीलाई कारवाही किन भएन त सिट बेल्ट नलगाएर भनेर भन्न सक्नुभयो?
त्यो सकेन, हेरेन सम्भवतः, अब सकेन भन्नु।
सक्नु भएन नि।
हो, मिडिया नै यसरी भोलि तपाईँको बायस हुन थाल्यो भने चौथो अङ्ग किन भन्ने यसलाई? यसलाई त सरकारको तपाईँको अभिन्न अङ्ग भन्ने। यदि चौथो अङ्ग भन्न भएपछि चौथो अङ्गको महत्त्व के हो भने सारा जस्तै कार्यपालिका, न्यायपालिका र व्यवस्थापिका तिनटै सरकारको कब्जामा भए पनि मिडिया चाहिँ स्वतन्त्र हुन्छ भनेर हामीले यसलाई चौथो अङ्ग बनायो। तर मिडिया नै सरकारको, अब अहिलेका एक दुई चारवटा युट्युबहरू हेर्छु, हुँदै नभएको काम पनि हलानाले गर्यो भन्दै हिँडिरहेको देख्छु क्या म। त्यो कति तपाईँको गुलामी गरेको, त्यो राम्रो विषयवस्तु होइन। मिडिया भनेको स्वतन्त्र हुने हो। र आजसम्म धेरै वर्ष भइसक्यो म तपाईँको मिडियामा बोल्न थालेको र कतिपय साथीहरू सबै मैले चिनेको पनि छु। एकजना व्यक्तिलाई आजसम्म तिमीले यसो गर भनेर मैले भने पनि छैन। प्रतिपक्षलाई देख्नै नहुने, बिना कसुर थुनी नै हाल्ने, पक्री नै हाल्ने, तर आफ्नाले जे गल्ती गरे पनि नदेख्ने प्रवृत्ति यदि अगाडि बढ्दै गयो भने लामो समय जाँदैन। मैले विरोध गरेको होइन साथी हो, हामी हिजो यही प्रवृत्तिका विरुद्ध भनेर भदौ 23-24 भयो हो कि होइन? ल भन्नुहोस् त, ल भन्नुहोस् न। अहिले स्पष्ट कुरा हामी गरौँ न। जेनजी आन्दोलनमा गोली चलाए बापत, गोली उहाँले चलाएको होइन, तर उहाँहरू पदमा बसेको बापत केपी ओली र रमेश लेखक पक्राउ पर्नु पर्यो, पक्रिनुपर्छ भन्ने हामी मान्यता राख्छौँ। तर 30 अर्बको तपाईँको टेलिकम घोटाला हुँदा त्यतिखेरको मन्त्री चाहिँ किन पक्राउ परेन? त्यो त खै मान्छेलाई लगेर त जेल हालेको छ नि त। सम्बन्धित ब्याङ्कको सिइओ होइन निर्देशकलाई सम्म एयरपोर्टबाटै पक्राउ गरियो नि त। अनि त्यतिखेरको कार्यकारी मन्त्री चाहिँ कसरी उन्मुक्त हुन सक्छ? यो प्रश्न हो या होइन?
तर मलाई थाहा छैन, कसले गरेको छैन भन्नु।
अब भन्नेला नि कसो भनेपछि उहाँहरू त्यसो भने केपी ओलीले गोली हाने रेकर्ड छ त? रमेश लेखकले त राजीनामा दिइसक्नु भएको थियो बेलुकापल्टि। उहाँहरूले गोली हाले होइन, उहाँहरू पदमा बसेका कारणले गर्दा उहाँहरू पक्राउनु पर्ने, उहाँ जिम्मेवारी त लिनु पऱ्यो नि त। उहाँहरू पदमा बस्दाखेरि तपाईँको त्यत्रो बच्चा मारिसकेपछि त उहाँ त जेल जानु पऱ्यो नि त। त भने 30 अर्बको तपाईँको टेलिकमको घोटाला हुँदाखेरि तत्कालीन मन्त्री चाहिँ अहिले पनि संसदमा सदस्य भएर लोगो लगाएर हिँडिराख्नु भएको छ भने त्यो चाहिँ के हो? एकजना मान्छेलाई अब भनौँ न, जस्तै अब कारबाही भयो नि त, हर्कजीलाई सिङ्गल ह्यान्डल गरे बापत कारबाही भयो, त्यो कारबाही हुनुपर्छ। मैले गल्ती गरेँ भने मलाई नै कारबाही हुनुपर्छ। तर देशको एकजना सांसदले टाउको बाहिर निकालेर हिँड्दाखेरि चाहिँ त्यसलाई चाहिँ किन कारबाही भएन?
भिडियोकै आधारमा पुलिसले कारवाही गरिराखेको छ अहिले अन्य नागरिकलाई।
गरिराखेको छ त सबैलाई भने। प्रधानमन्त्रीले सिट बेल्ट नलगाएर गाडी चलाउनु भयो, उहाँलाई कारबाही किन भएन? गृहमन्त्रीले सिट बेल्ट नलगाएर गाडी चलाइराख्नु भएको छ, उहाँलाई किन भएन? तपाईँ लेख्न सक्नुहुन्छ नेपालको कोही मिडिया? सक्दैन हौ।
तपाईँलाई नोटिस गराउनु भयो अब लेख्छ।
हस्, धन्यवाद।
मान्यजी हजुरलाई एउटा
हस्, धन्यवाद। तर कहिलेकाहीँ पत्रकार के लाग्छ भने आजकल एक दुईवटा मिडिया हेर्छु म, पहिला केपी ओलीको गुणगान गाए देख्थेँ, अहिलेको सरकारको गुणगान गाउन थालिसकेँ। त्यो पत्रकार होइनन् कि जस्तो लाग्छ, कहिलेकाहीँ सरकारवादी हुन् कि जस्तो लाग्छ। है, मलाई याद छ, मैले मिडियाको नाम भनिनँ, तपाईँ सबै बुझिहाल्नुहुन्छ, बाह्र भाइ भन्थे होइन, सबै हिजो ओली सरकारको चाहिँ गुणगान गाएर बस्थे। के सत्ता पल्ट्यो त अहिले त यही सरकारको गुणगान मात्रै गाएर बस्छ, हुँदै नभएको कुराले लेख्दै हिँडिरहेको हुन्छ भने मैले पत्रकार कसरी भन्नु? त्यो भए हुनाले पत्रकार भनेको कहिलेकाहीँ छ खोजी पत्रकारिता, र पत्रकारको यो विषय मलाई थाहा थियो, तपाईँले उठाउनु भयो, धन्यवाद छ। सरकारले चाहिँ कि त प्राइभेट सेक्टरको मिडिया सबै बन्द गर्नु पर्यो, नचला भनेर ल्याउनु पऱ्यो नि त, ऐन चलाइसकेपछि उनलाई बाँच्ने आधार दिनु परेन। यो सरकार त महान सरकार हो नि, किनभने गरिबको इन्सुरेन्स काटेर ब्लु बस चलाउँछु भन्ने सरकार हो क्या।
मान्यजी हजुरलाई एउटा
होइन, सदनमा उठाउनभन्दा पहिला पत्र उठाउनु त उठाउँछु, तर के भने पहिला पत्रकार चाहिँ साँच्चै हुन् कि होइनन् भन्ने नै म कन्फ्युजमा छु क्या।
अब जाँदा जाँदै सुकुम्बासी बिचल्ली परे, खाना पाएनन्, सरकारले जेसुकै गर आफ्नो व्यवस्था आफै गर भनेर भनिदिएको अवस्था
25,000 दिएर सडकमा ल्याएर छोडिदियो अहिले।
होइन, पहिलो कुरा त सुकुम्बासी वास्तविक को हुन् उनीहरूलाई पहिचान गरेर जग्गा दिन्छु भनेको छ सरकारले, त्यो दियोस् वास्तविक सुकुम्बासीलाई, त्यो राम्रो काम हो।
अहिले।
फेरि सरकारले सबै नराम्रो काम गर्यो भन्ने विषयवस्तु पनि होइन, होइन। तर हुकुमबासी हुन् कि सुकुम्बासी हुन् भनेर पहिचान गर्नु पर्यो। फेरि यो देश सबको साझा हो, यो जग्गा जमिन भनेको कसैकोले जन्मिँदै ल्याएको होइन। हिजो उनीहरूका सन्तानहरू बाठा थिए, उनीहरूले जग्गा बढी नापे, जग्गा त कसैले जन्मजात ल्याएर आउने होइन नि त, उही नेपालकै जग्गा त हो। जसका आज टन्नै जग्गा छन् उनका सन्तानहरू बाठो थिए, उनका पुर्खाहरू बाठो थिए, उनीहरूले बढी नापे। जो आज सुकुम्बासी भएका छन् उनीहरूका पुर्खाले नाप्न सकेनन् भने उनीहरू यो देशका नागरिक हुन् कि होइन? उनीहरूको पनि यो देशमा बाँच्ने अधिकार छ, त्यो अधिकार सरकारले सुनिश्चित गर्नुपर्छ। हुकुमबासीलाई विस्थापितै गर्नुपर्छ, सुकुम्बासीलाई चाहिँ सरकारले व्यवस्थापन गर्नुपर्छ। हामीले पटक पटक उठाएका पनि छौँ र सरकारले चाहिँ व्यवस्थापन गर्छौँ भनेको छ। र अनि अर्को सहकारी, मलाई गजब लाग्छ, त्यो वास्तविक सुकुम्बासी हो नि त।
वास्तविक सुकुम्बासी
वास्तविक सुकुम्बासी हुन् भने त त्यो लखण्ड मिल्दैन, यो देश उनीहरूको पनि हो।
ओके, सहकारीको विषय
र सहकारीको विषयमा मलाई लाग्छ सहकारीका ठगहरू चाहिँ पक्राउ गरेर देख्दिनँ क्या म। अब पैसा दियो भन्छन्, अनि जीवी राई चाहिँ कहाँ छन् भनेर आजकल खोज्ने बेला आएछ।
अरू सबै
अब कता छन् कुन्नी जीवी राई? सरकार त 100 दिन भयो, जीवी राई त ल्याइदिया भए हुन्थ्यो
हामी पनि खोजिरहेछौँ, भेट्दैनौँ। सत्तापक्षका के
होइन? त्यो भए हुनाले त्यो चाहिँ सत्तापक्षका सांसदलाई सोधिदिनु होला जीवी राई कहाँ छन् भनेर, होइन?
सभापतिज्यूलाई सोधियो हामीले।
होइन, त्यो त ल्याउनु पऱ्यो नि त, किनभने फेरि नेपालको कानुनै उल्लङ्घन गरेर जीवी राईको मुद्दा फिर्ता लगियो। जस्तै के गरियो भनेपछि सुन्नुहोस्, दुई वा दुईभन्दा जनाभन्दा बढी मान्छे मिलेर सङ्गठित अपराध गरेको, यदि दुई वा दुईजनाभन्दा बढी मिलेर आर्थिक अपचलन हुने गरेर कुनै अपराध गरेका छन् भने त्यो सङ्गठित अपराध भनेर नेपालको कानुनले भन्छ। त्यो कानुन पास गरेका छौँ हामीले। तर जीवी राईको मुद्दा चाहिँ फिर्ता भयो सङ्गठित अपराधबाट भने यो चाहिँ के हो? त्यो भए हुनाले अहिले पनि म अपिल गर्न के चाहन्छु भने सरकारको विरोध गरेको होइन साथी हो, हेर्नुहोस् यो जनताले चाहिँ नयाँ साथीहरूले केही राम्रो काम गर्छन् कि भनेर भोट हालेका हुन्, हामीलाई पनि जिताएका हुन्। हामीले पनि पाइ पाइ कदम चालेर गर्नुपर्छ, आफ्ना र पराया छुटाउनु हुँदैन। र अहिले त के भयो बिचराहरूलाई भने अब संसद संसद जस्तो रहेन, अब सांसदहरूको बोली पनि अब तपाईँको कन्ट्रोल गर्ने भनेपछि सेन्सरलाई, अब यो त चलचित्र फिल्म चलचित्र विकास बोर्ड जस्तै भयो।
सेन्सर लाग्न लाग्यो।
अब बिचरा कहिलेकाहीँ लाग्छ मलाई त्यो धन्नै तपाईँको साथीहरूलाई धन्न त्यहाँ कसरी कसरी बस्छन् होला जस्तो लाग्छ मलाई। अब बोल्न पनि पहिला सोधेर बोल्ने भनेपछि त यो त हिटलर शासनमा पनि थिएन।
मानवजी, हजुरलाई एउटा प्रश्न, जस्तो हजुरलाई आफ्नो क्षेत्रबाट जसरी जनताले भोट जिताएर यहाँसम्म ल्याउनु भयो नि, हिजो तपाईँले धेरै प्रतिबद्धता पत्रहरू जाहेर गर्नुभएको थियो।
छैन मैले गरेँ
100 दिनमा जनताले त त्यही आश हेरेर त जितायो त हजुरलाई यहाँ नि, भोट त दियो नि हजुरलाई।
होइन, होइन प्रतिबद्धता पत्र
100 दिनमा के काम गर्नुभयो तपाईँले आफ्नो क्षेत्रका लागि? 5वटा काम भनिदिनुहोस् न।
पहिलो कुरा बजेट पार्ने हो, बजेट पारिया छ है, कराएर हुन्छ कि दौडेर हुन्छ कि लडेर हुन्छ कि बजेट पार्ने हो।
हजुर हजुर,
र अहिले अब बजेट आएको छ, जस्तो बाटोहरू बन्ने कामहरू सुरु हुँदैछ।
जस्तो 5वटा काम चाहिँ मैले मेरो क्षेत्रमा यो गरेँ भनेर भन्दा के भन्न चाहनुहुन्छ?
सुन्नु न, सुन्नु, 100 दिन 100 होइन, अब अहिले पहिलो कुरा पत्रकार साथीहरूलाई म चाहिँ के अपिल गर्न चाहन्छु भने सांसद र मन्त्री चिनेनन् कि क्या हो साथीहरू?
100 दिनमा केही त भयो होला नि त।
म कार्यकारी होइन, म आफ्नो ठाउँका मुद्दा ल्याएर संसदमा उठाउने हो मेरो काम। र तपाईँलाई मात्र होइन, नेपालका धेरै नागरिकले बुझेका पनि छैनन्। सांसद भनेको वडा अध्यक्षको बराबर पनि बजेट हुँदैन। हामी कार्यकारी होइन, हामीले संसदमा विधेयक बनाउने हो, कानुन बनाउने।
जनताले अनि भोट दिएर विकास हुन्छ भनेर जिताएको, त्यसको अर्थ चाहिँ के लाग्छ त? अब के भनेर बुझाउने उहाँहरूलाई गाउँमा गएर?
अब यो संविधानै गलत छ हो।
मेरो पुल बनेन, बाटो बनेन, रोड बनेन, उहाँहरूले चाहिँ उहाँहरूको अप्ठ्यारो बाटो बनेन, के भन्नुहुन्छ?
अब अहिले सुन्नु अहिले समस्या के छ भने पहिलो कुरा जनताले हामीलाई तपाईँको पञ्चायतकालको सांसद सम्झिन्छन्, हामी हौँ गणतन्त्रका सांसद। अब यो जनता र हामी बिचको बुझाइ पनि फरक छ बिचरा, किनभने सांसदको के काम छ त? सांसदले नीति बनाउने कुरा हो, नीति बनाउने कुरामा हामी अग्रसर हुने हो। तर अब आफ्नो जिल्लाको हकमा बजेट पर्दाखेरि हामीले बजेटका लागि पहल गर्ने हो, त्यो पहल गरेका छौँ। र कोही मान्छेलाई गाह्रो अप्ठ्यारो पऱ्यो भने आज पनि हाम्रो फोन अन छ, उद्धार कार्य गरिराखेका छौँ।
जनता
र अर्को कुरा सुन्नुहोस्, अर्को कुरा के हो भने अब टेलिकम्युनिकेसनमा नयाँ टावरहरू बनाउने प्रक्रिया अन्तिम भएको छ। गलत ठाउँमा गरिरहेको थियो टेलिकमले, हामी गएर सही ठाउँमा फेरि बनाउने गरेर 5वटा नयाँ टावरहरू बनाउने कुरा अगाडि बढाइराखेका छौँ। खानेपानीको जुगौँदेखि तपाईँको धौलीगढ खानेपानी आयोजना अल्पत्र थियो, अस्ति डिआइजीलाई पठाएर त्यसको मुहानै चेन्ज गरेर पनि जुम्ली जनतालाई 1-1.5 वर्षमा पानी खुवाउने भनेर अहिले नयाँ बजेट हालेकै छौँ। अब ठाउँ ठाउँमा गरेका छौँ। अब यो चाहिँ एक दिन प्रेस मिट गरेरै बनाउला, आफूले जति सकिन्छ त्यति गरेका छौँ, होइन?
उहाँहरूले त घर छेउको कुलो बनोस्, घर छेउको मेरो सानो यो खुड्किलो बनोस् भनेर चाहिँ जसले बनाउनुहुन्छ उहाँले भोट दिनुभएको छ।
आहा, दिँदैनन् जनताले।
तर तपाईँहरूले चाहिँ के गर्नुभयो
जनता बाटो छन्, जनता तपाईँ होइन जनता तपाईँ जस्तो लाटो छैनन्। घर छेउको कुलो स्थानीय सरकारले बनाउँछ भनेर जनतालाई थाहा छ, बरु तपाईँलाई थाहा रहन्छ, जनतालाई गएर सोध्नु होला। हस्, धन्यवाद।
प्रधानमन्त्रीलाई फिर्ता बोलाउन मिल्ने सम्मको चाहिँ नि राखिएको रहेछ हैन। संसदीय दलको नेता भनेको अहिलेका लागि प्रधानमन्त्री, सरकार बनाएको अवस्थामा प्रधानमन्त्री, सभापति प्रधानमन्त्री नभएको बेलामा संसदीय दलको नेतालाई चाहिँ नि बोलाउन मिल्ने जस्तो रहेछ हैन। एउटा यो कुरा, अर्को कुरा चाहिँ सांसदहरूलाई के के बोल्ने हो, त्यो बोल्ने कुराको अब बोल्छु भन्ने कुराको त जानकारी गराइन्छ किनभने समय व्यवस्थापन गर्नुपर्ने हुन्छ, तर के के बोल्ने हो त्यो चाहिँ स्वीकृति लिनु, पूर्व स्वीकृति भन्ने कुराहरू एक दुई दिन अगाडि भन्दाखेरि सांसदहरूको सार्वभौमिकतामाथि हस्तक्षेप हो कि भन्ने कुरा चाहिँ भइरहेछ। कसरी
म तपाईँको प्रश्नको दोस्रोबाट उत्तर दिन्छु है त। पहिलो कुरा चाहिँ के हो भने मैले अहिलेसम्म म्यासेज चाहिँ व्यक्तिगत रूपमा मैले पाएको छैन, तर मैले सुनेको। यदि त्यो कुरा हो, काहीँबाट यदि अङ्कुशै लगाउन खोजिएको हो या बोल्नलाई चाहिँ तपाईँले अलरेडी स्क्रिप्ट दिनुपर्छ भनेर भनियो भने त्यो चाहिँ संसदमाथिको वाक स्वतन्त्रता हनन हुन्छ। एउटा व्यक्तिगत रूपमा मैले भन्नै पर्छ, म एउटा सांसद भएको कारणले गर्दा एउटा नागरिकबाट चुनिएर आएको एउटा व्यक्ति, तर मलाई कुनै पनि एङ्गलबाट सेन्सरसिप लाउन खोजियो भनेदेखि चाहिँ त्यो मेरो स्वतन्त्रता हनन हो, त्यो संसदीय मर्यादाभित्र पर्छ भन्ने मलाई लाग्दैन। एउटा कुरा। अरू कुरा भनेको के हो भन्नुहुन्छ भने कतिपय सांसदले स्क्रिप्टमा बोल्नुहुन्छ भन्ने हुँदैन, उहाँहरूले आफूले बोल्न खोजेको कुरा स्क्रिप्ट नहेरिकन बोल्नुहुन्छ होइन। कुनै समय त व्हिप जारी भएरै त्यसरी स्क्रिप्ट हेरेर बोल्न पाइँदैन भन्ने पनि थियो, तर पछिल्लो समय म आफैले पनि प्र्याक्टिस गरेको छु, बुदागत टिपेर हेरेर पढ्ने गरेको छु। किन भन्दाखेरि विषयवस्तु नछुटुन्, भन्न खोजेको कुरा जाओस्, कहीँ नबिग्रियोस् नदोहोरियोस् भन्नका लागि ती चिजहरू गरिन्छ। त्यो चिज मैले पनि गर्ने गरेको छु। अब त्यो समय कालखण्डसँगै त्यो परिभाषित चाहिँ एउटै हुनुपर्छ भन्ने छैन, समयअनुसार परिवर्तन पनि हुनसक्छ। पुरानो मान्यता कायम हुनुपर्छ भन्ने कुरा न मान्यता भत्किन्छन्, त्यसलाई म स्वाभाविक रूपमा लिन्छु। तर अब के अरे बोल्ने कुरा के के हो त्यो अगाडि नै देऊ भनेर भनियो भनेदेखि चाहिँ म एउटा सार्वभौम सांसद भएको कारणले मेरो लागि चाहिँ त्यो स्वीकार्य हुँदैन व्यक्तिगत रूपमा होइन।
अथवा जानकारी छैन भने म
अब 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 यदि त्यो कुरा हो भने होइन, तर अब र उहाँहरूले भन्नुभयो, उहाँहरूले आफ्नो कुरा केही सोचेर भन्नुभएको भने त्यसमा हामी छलफल गर्न सक्छौँ। फेरि उहाँहरूसँग छलफल गरेर होइन यसरी यसरी त भन्न पाइएन भन्ने कुरा। फेरि काहीँ काहीँ कहीँ कतै चाहिँ फेरि के पनि छ भने सांसदहरूमा पनि बोल्ने कुराहरूमा चुकेका कुराहरू, एउटा कुरा भन्दाखेरि अर्को कुरा भनिएका कुराहरू, यी चिजहरू भएका कारणले गर्दाखेरि गलत म्यासेज नजाओस् भन्नलाई उहाँहरूले सोचेको पनि हुनसक्छ। तर त्यसलाई सुधार्ने अरू उपायहरू छन्, अरू उपायहरू गराउन सकिन्छ। सांसदको दक्षता बढाउन सक्ने कुराहरू, के बोल्ने के नबोल्ने भन्ने कुराहरू, पत्रकारहरूले सोधेकै प्रश्नमा पनि सबै कुराको जवाफ दिनुपर्छ भन्ने छैन। कतिपय कुरा आफू दिन सकिँदैन, मलाई जानकारी छैन भनेदेखि मलाई जानकारी छैन भनेर हिँड्न पाइन्छ, यी चिजहरू हुन्छन्, त्यो गर्न पाइयो। तर अङ्कुश लगाउने भन्ने कुरा या स्क्रिप्ट अगाडि नै देऊ भन्ने कुरा चाहिँ मलाई जहाँसम्म त्यो लाग्दैन। र म आफै पनि व्यक्तिगत रूपमा कतिपय कुरा के हुन्छ भने कतिले गर्नुहुन्छ, मैले सुनेको छु सांसदहरूले इन्टरभ्यूमा बोलायो भने क्वेसन चाहिँ के के छ पठाउनु न भन्ने चलन छ आजकल।
तर अब
व्यक्तिगत रूपमा म त्यो गर्दिनँ, हिजोको दिनमा पत्रकारिता गर्दा पनि मैले त्यो चिज गरिनँ, त्यस कारणले त्यो लाग्छ। अब यसमा क्रस क्वेसन छ भने
यसमा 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 तपाईँलाई जानकारी रहेनछ, जानकारी गराउनु पऱ्यो नि त, मैले जानकारी गराउनु पऱ्यो नि त।
मलाई म्यासेज नआएको भएर
मैले नि म्यासेज चाहिँ हेरेको छैन, तर के हो त भनेर मुख्य सचेतकसँग हिजो मैले सोधेको थिएँ। उहाँले के भन्नुभयो भने सांसद सांसद पनि हो, तर रास्वपाको सांसद पनि हो। त्यो हिसाबले सांसदका अभिव्यक्तिका कारणले रास्वपामाथि प्रश्न नउठोस् भनेर हामीले कन्ट्रोल गर्न खोजेका हौँ भनेर उहाँले भन्नुभयो। अब त्यो हुँदै गर्दाखेरि त सांसदमाथि त विश्वास भएन भन्ने कुरा भयो नि त, सांसद बोल्न जान्दैनन्, सक्दैनन् भन्ने कुरा भयो।
होइन, यस्तो हो, होइन, उहाँले भनेको कुरामा म स्वीकार्छु। उहाँले भनेको कुरा सांसद सांसद पनि हो, रास्वपाको सांसद पनि हो भन्नुभएको कुरा म स्वीकार्छु। तर त्यसमा म प्लस एउटा कुरा चाहिँ मेरो जोड के हुन्छ भने प्लस जनताको पहिलो सांसद हो, जनताको हुन्छ र सांसदले जनताको जनता हुन्छ, अनि उसले उठाउने मुद्दा भनेको जनताको हुन्छ, जनताको मुद्दा हुन्छ।
सार्वभौम जनताको सार्वभौम संसद हो नि त,
हामीहरू एउटा अब यो भाष्य भनौँ या के भनौँ, सांसद भनौँ, संसद भनेको चाहिँ सदन भनेको चाहिँ विपक्षीको लागि हो भनेर एउटा भनिन्छ के। अनि विपक्षीले चाहिँ त्यो सदन कुन रूपमा प्रयोग गर्छ भन्दाखेरि सरकारको कटाक्ष गर्नका लागि मात्रै प्रयोग गर्छ उसले, जनताको मुद्दालाई भन्दा पनि राजनीतिमा कटाक्ष गर्न प्रयोग गर्छ। अनि मलाई के फिल हुन्छ भने व्यक्तिगत म त पहिलोचोटि सदनमा आउँदैछु नि त, अनि कतिपय कुराहरू चाहिँ जनताको मुद्दा मेरा भक्तपुरका जनताको विषयमा या कुनै अरू राजनीति के अरे अरू विषयमा मलाई बोल्न मन हुन्छ, अनि त्यो चिजमा चाहिँ मेरो स्वतन्त्रता हनन भएको मैले फिल गर्छु क्या त्यो चिजमा। ए बाबु, मैले त जनताको मुद्दा बोल्न त पक्ष हुँ कि विपक्षमा हौँ? सरकारप्रति त प्रश्न म पनि त उठाउन पाउँछु नि त। अहिले मल पाएको छैन, मल नपाएको कुरामा त सरकारसँग सत्ता पक्षको सांसद भएर त्यो मर्यादामा रहेर प्रश्न त म पनि त गर्न पाउँछु होला नि त, पाउनु पऱ्यो नि त होइन र, गर्न पाउनु पऱ्यो होला नि त होइन, पाउँछु नि त।
पाउनु पर्यो, सुकुम्बासीको समस्या उठाउनै पर्यो। यदि
तर यस्ता चिजहरू केही यो हाम्रा परम्परा या पुराना विगतको यस्तो थियो पद्धति भन्ने कुराले हामीलाई यो चिजमा चाहिँ अङ्कुश लगाइदिन्छ कि। त्यही भएर मैले तपाईँलाई भन्न खोजेको कुरा, मैले बोल्न पाउनुपर्छ, मलाई कसैले अङ्कुश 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 एक्ज्याक्ट
परम्परा त्यस्तो थिएन, सत्ता पक्षले सत्ता पक्षलाई विपक्षीभन्दा कडा शब्दमा चाहिँ नि प्रहार गरेको हामीसँग धेरै धेरै लामो छैन।
थियो थियो थियो, तर मैले भन्न खोजेको चाहिँ मेरो चाहिँ भनाइ के भने अहिले चाहिँ विपक्षीले अवरुद्ध गरिदिने कि कुनै चिजमा अवरुद्ध गरिदिइसकेपछि त मेरो बोल्ने समय त किल भयो नि त भन्ने कुरामा मात्रै मैले त्यो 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 पाटोबाट मैले कुरा गर्न खोजेको।
त्यो त अवरोध खुलाउने हो कि त्यसमा चाहिँ अवरोध खुलाउने हो क्या।
त्यो अर्को कुरामा अब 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 अब
त्यसमा चाहिँ सत्ता पक्ष जिम्मेवार हुन्छ, उसले चाहिँ अवरोध खुलाउने हो, खुलाउन मिल्ने हदसम्म।
होइन, मैले भन्न खोजेको मैले तपाईँलाई मैले माने त्यो कुरा।
अहिले कुरा गर्ने हो भने सिधा सिधा प्रधानमन्त्रीले मैले त्यो बोलेँ अथवा के गल्ती भयो भन्ने, कि प्रमाण दिने, कि त्यो गरे भए सकिन्थ्यो नि।
ओके, होइन यस्तो हुन्छ कि तपाईँको सदन चाहिँ मैले भन्न खोजेको कुरा के भने सदनलाई चाहिँ कहिलेकाहीँ हामी यसरी बन्दी बनाइदिन्छौँ कि बन्दी यसरी बनाउँछौँ कि उहाँहरूले राख्ने कुरा राख्ने अनि हाम्रो कुरा चाहिँ नसुन्ने अवस्था के।
सत्ता पक्षले नै खोल्ने हो क्या। फेरि संसद सत्ता पक्षको
मैले भन्न खोजेको, मैले त्यहाँ मात्रै जोड्न खोजेको। सुन्दाखेरि त एक्लै अर्काको दुइटै सुनाउने हो नि त, बन्दी बनाउने त होइन नि त, बन्दी बनाउने होइन।
अहिले त तपाईँकै छ क्या संसद, पुरै छ क्या।
होइन मैले बुझेँ त्यो बन्दी बनाउने होइन, हामीले त्यसरी बोल्न पाएको छैन कतिपय कुरा। म खुलेर मैले यता सरी माफ है, ओके यता त्यो एउटा कुरा हो।
त्यो त दललाई भन्नु पर्यो, त्यो मुख्य सचेतक र सचेतकहरूलाई भन्नु पर्यो नि त।
तर मैले त्यो सँगसँगै फेरि अब यो सबै कुरा चाहिँ कहाँ हुन्छ भन्नुहुन्छ भने त्यताबाट पनि बोल्न पाएको हुँदैन एउटातर्फ, अर्को तर्फबाट यताबाट नि अङ्कुश लगाइयो भनेदेखि चाहिँ के बोल्ने भन्ने कुरा चाहिँ हुन्छ भन्न खोजेको।
यहाँ त कसले अङ्कुश लाउँछ र?
तपाईँले अघि भने जस्तै दलसँगकै कुरामा पनि मैले तपाईँलाई दलसँगको कुरा गर्न खोजेको, तपाईँले सोधेको प्रश्नको जवाब मैले दिएको।
दलसँग समय माग्ने हो क्या।
अब रह्यो अर्को कुरा यो सभापतिले प्रधानमन्त्रीलाई अङ्कुश लगाइयो भन्ने भाष्य त्यो सही हुँदैन। त्यो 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 चाहिँ त्यो त्यो शब्द अलिक मिलेन भन्ने जस्तो लाग्छ मलाई। त्यो किन भन्नुहुन्छ भने त्यसमा मेरो कुरा चाहिँ के भने रास्वपाको सरकार हो, हामी दलीय संसदीय अभ्यासमा छौँ हामी। त्यो हुँदै गर्दा के हुन्छ भने रास्वपाको घोषणापत्र हामीले निर्वाचनको समयमा हाम्रो सरकारले यो यो काम गर्छ भनेर हामीले कुनै व्यक्तिले दिएको होइन, त्यो पार्टीले हामी यो यो काम गर्छौँ है भनेर प्रतिबद्धता पत्र जनतामा लगेको, त्यही कुरालाई जनताले अनुमोदन गरेर सरकार बनाउने अवस्था बनाएर पठाएको। पठाइसकिसकेपछि त्यसको चेकअप ब्यालेन्स या घोषणापत्र अनुसार काम भयो कि भएन भन्ने कुराको लेखाजोखा गर्ने भनेको पहिलो दायित्व भनेको सरकारको दलको हुन्छ, उसले गर्नुपर्छ। विगतको अभ्यासहरू के रह्यो भन्नुहुन्छ भने सरकार बन्ने, सरकार बनिसकेपछि सरकारको घोषणापत्र अनुसार काम भयो कि भएन भनेर न मिडियाले खोज्ने न त पार्टीले नै गर्ने, त्यो अभ्यास थिएन।
खोज्थे मिडियाले खोज्ने हो,
तर होइन, मिडियाले थोरैमा त्यो चेत हुन्थ्यो, त्यो धेरैमा तपाईँमा थियो भन्ने बित्तिकै सबैमा थियो भन्ने कुरा थिएन, सबैमा त्यो चेत हुँदैन थियो।
सधैँ सधैँ खोज्छ मिडियाले त,
घोषणापत्रमा तैँले यो भनेको थिइस् नि भनेर आजसम्म कुनै पनि टक सोमा या कहीँ चाहिँ मैले यो प्रश्न गरेको चाहिँ धेरै सुनेको छैन। यो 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 कुरा चाहिँ यथार्थ कुरा हो, यथार्थ कुरा तपाईँले गर्नुभयो होला, फेरि म तपाईँलाई त्यसमा म सबैलाई एउटै डालोमा लगेर तपाईँलाई मैले त्यसमा राखिनँ होइन, किनभने म आफै मिडियामा भएको कारणले गर्दा नि मैले यो चिज तपाईँलाई मैले भनेको हो, त्यति चाहिँ जितेरै भनेको हो मैले यो कुरा।
धेरै धेरै। ठिक छ,
अब रह्यो कुरा के भन्नुहुन्छ भने सरकारले यसपटक पार्टीले गर्न खोजेको कुरा के हो भन्दाखेरि चाहिँ 100 दिनको कार्यक्रममा पनि प्रतिबद्धता पत्रलाई नै ध्यानमा राख्यो, बाँकी अरू कार्यक्रममा बजेटमा पनि प्रतिबद्धता पत्रलाई नै प्राथमिकतामा राखेको छ। यो सबै कुरा हुँदै गर्दा चाहिँ यो चेकअप ब्यालेन्सका लागि चाहिँ गर्नुपर्छ भने आज बालेन शाह प्रधानमन्त्री भएर यो नियम बनेर चाहिँ उहाँलाई घाँटीमा तरवार झुन्ड्याइएको होइन। यो चिज भनेको भोलि अर्को जो कोही प्रधानमन्त्री बन्दा पनि पार्टीप्रति उत्तरदायी हुनुपर्छ भन्नका लागि पनि यो चिज गरिएको हो होइन।
त्यो व्यक्ति हेरेर होइन संस्थालाई
यो सरकार रास्वपाको हो, त्यस कारणले अनि रास्वपाले गर्ने निर्णय चाहिँ के हुन्छ भन्दाखेरि व्यक्तिगत निर्णय हुँदैन नि त, त्यो पनि त जनताकै लागि हुन्छ, पार्टी उसकै लागि हुन्छ, किनभने सरकार पार्टीको हो भनेदेखि उसले गर्ने निर्णय पनि जनताकै लागि हुन्छ। त्यस कारणले यसमा आशंका गर्नुपर्ने मैले चाहिँ देखेको छैन।
एउटा प्रश्न छ तपाईँलाई, यो
नै भन्नेहरूले चाहिँ त्यो भनिरहेका छन्।
अब यो निजी क्षेत्रको बजेट कटौतीको कुरा चाहिँ के हो भन्नुहुन्छ भनेदेखि तपाईँ हामीले पनि छातीमा हात राखेर भन्नुपर्छ, स्थानीय तहदेखि वडादेखि लिएर वडा अध्यक्षदेखि लिएर पालिका हुँदै प्रदेशदेखि केन्द्रसम्म पुग्दाखेरि आफ्ना र गोजीको भनेर भन्दै दिइने पत्रकारको नाममा बाँडिने पैसाको हिसाब किताब गर्यो भने कति अपचलन हुन्थ्यो भनेर त्यसको लेखाजोखा हामीले कहिले पनि हेरेनौँ, भन्नु भएन। त्यो लेखाजोखा होइन, मैले भने कुरा होइन, त्यही कारबाही छ।
तर त्यो सरकार तपाईँहरूको छ, त्यो तिनीहरूलाई कारवाही गर्ने भयो भने
कतिपय के हुन्छ भने तपाईँ मुटुको अपरेसन गर्नु छ भनेदेखि छातीमा पुवाल पार्नुपर्छ, छातीमा पुवाल किन पार्यो भनेर प्रश्न गर्यो भने मुटुको अपरेसन हुँदैन। त्यस कारणले गर्दा मुटुको अपरेसन गर्न पहिला छाती पुवाल पार्नुपर्छ। त्यस गर्दाखेरि अहिले केही हदसम्म यो रोकिँदाखेरि केही असरहरू परेको छ, तर लङ टर्म रोकिन्छ भन्ने मलाई लाग्दैन। र अर्को महत्त्वपूर्ण कुरा चाहिँ के भन्नुहुन्छ भने कुनै पनि उद्योग, सञ्चार पनि उद्योग हो नि त, नाफाका लागि त निजी क्षेत्रले त नाफाको लागि गर्ने हो उद्योग। अनि नाफा कमाउँछु भन्ने मान्छेले राज्यले मलाई दिन्छ र म पत्रकार पाल्छु भनेर उद्यमीले चलायो सञ्चार गृह भनेदेखि त त्यो पनि राज्यले दिएको पैसा गर्छु भन्यो भनेदेखि त एनटिभी दुई चार ठाउँमा शाखै खोलेर अरू गरे भइहाल्यो नि।
नेपाल टेलिभिजन, रेडियो नेपाल जस्ता अरू खोलेर राज्यले सबै सञ्चार माध्यम लिए भइहाल्यो नि त। अनि फेरि कतिपय प्रश्न सुन्छु म कहीँ कहीँ गयो भने अब सरकारको विषयमा हामीले किन न्युज लेख्ने भन्छ। ए बाबा, पत्रकार भनेकै प्रतिपक्ष हो भनेदेखि सरकारको पक्षमा किन न्युज लेख्नु पर्यो? अनि पत्रकारले चाहिँ सरकारले या कुनै पनि स्थानीय तहले पैसा दियो भने पक्षमा लेख्ने, नभए विपक्षमा लेख्ने भन्ने त यो त सवाल जवाफै हुँदैन, सवाल जवाफै हुँदैन। र निजी क्षेत्रले पनि अधिकारहरूको कुरामा, संरक्षण गर्ने कुरामा, अरू के के कुरामा कानुनमा अभाव छन् त्यो कुरा पुरा गर्ने हो। तर पैसा दिएर चाहिँ दिनुपर्छ, लोक कल्याणकारी विज्ञापन दिनुपर्छ भनेर दावा गर्नु भनेको चाहिँ भोलि अरू पनि निजी क्षेत्रले, उद्योग कल कारखानाले, कुनै जुत्ता कारखानाले हामीलाई पनि पैसा दिए भनेर भन्यो भने त्यो अवस्था त्यो दिन के होला? त्यस कारणले अलिकति फरक यसलाई सोच्नुपर्छ।
टोटली दिनुहुन्न भन्ने तपाईँको
होइन, अहिले दिनु हुँदैन, दिनुपर्छ, कतिपय अवस्थामा संरक्षण गर्नुपर्छ, दिने कुराहरूमा दिनुपर्छ, प्रविधिमा सहयोग गर्न सकिन्छ कि, अरू दक्षता वृद्धिका लागि हामी तालिमहरू दिने कुराहरूमा राज्यले खर्च गर्नुपर्छ कि, त्यो चिजमा गर्ने हो, तर अरू चिजमा गर्ने हो होइन।
यो सरकारले किन बोल्नै नदिने यो नियत राख्नु?
यस्तो यस्तो बोल्न नदिने भनेको होइन, बोल्न दिने त वाक स्वतन्त्रताको कुरा म पनि हिजोको दिनमा गर्दै आएको हो। प्रश्न सोद्धाखेरि प्रश्न जति पनि सोध्न पाइयो क्या, किनभने प्रश्न सोधिएन भनेदेखि त उत्तर कहिले पनि पाइँदैन, सुशासन कहिले लागू नै हुँदैन। प्रश्न आफैमा आधा उत्तर हुन्छ, यदि प्रश्न सोधिएन भनेदेखि त अर्जुनले पनि प्रश्न नसोधेको भए भने त गीताको त रचनै हुँदैन थियो नि त। त्यस कारणले गर्दा प्रश्न आवश्यक हुन्छ, तर गाली चाहिँ गर्न पाइएन क्या, तर मम अब त्यो बोल्न हुने बोल्न नहुने चाहिँ गर्न पाइएन भन्ने कुरा मात्रै हो। अरू चिजमा प्रश्न गर्न पाइयो, कठोर कठोर शब्द पनि राख्न पाइयो, कठोर शब्द पनि राख्न पाइयो, अभिव्यक्तिहरू दिन पाइयो, सबै कुरा।
त्यो त प्रेस काउन्सिल छ नि, प्रेस काउन्सिलले आफैले कुराकानी गर्न सक्छ तपाईँ।
अब बाँकी कुरा भनेको उहाँले त्यो हालेको कुरा प्रेस काउन्सिलसँग सम्बन्धित दर्ता नवीकरण थियो थिएन, उहाँका कुराको उहाँले जहाँबाट त्यो माध्यम प्रयोग गर्नुभयो भन्ने कुरा म जानकार छैन। यदि उहाँको त्यो माध्यमै पुरा प्रक्रिया गर्नुभएको भने प्रेस काउन्सिलबाट जानु पर्थ्यो, होइन भनेदेखि त उहाँले त्यो प्रक्रिया गर्नुभएको भने त फौजदारी अभियोग त लाग्छ नि त, त्यो त अर्को वर्षबाट त गइहाल्छ नि, जाँदैन र, त्यो त स्वाभाविक हो नि त।
खासमा तपाईँहरूले यो सांसदहरूको सार्वभौमिकता, स्वतन्त्रता नै हनन गर्न लाग्नु भयो।
त्यस्तो होइन र पहिलोचोटि सर्कुलेट भएको सुने जस्तो लाग्छ यहाँहरूलाई। यो सबै संसदीय दलभित्र यो अभ्यास हुन्छ, के बोल्ने, कुन विषयलाई प्रभावकारी रूपमा प्रस्तुत गर्ने र अन्तर्राष्ट्रिय सम्बन्धसँगका विषयहरू, आफ्ना क्षेत्रका मुद्दाहरू उठाउँदै गर्दाखेरि, पार्टीको विषयमा बोल्दै गर्दाखेरि कसले के के बोल्दै हुनुहुन्छ भनेर सचेतकहरूले त्यसको व्यवस्थापकीय पाटो हेर्ने, त्यसलाई प्रभावकारी रूपमा प्रस्तुत गर्नको लागि उहाँलाई अझ सहजीकरण गर्ने र कुन सांसदले कुन विषयमा काम गर्दै हुनुहुन्छ भन्ने कुरामा चासोसहित सचेतकज्यूहरूले आफ्ना सांसदहरूलाई उहाँको प्रभावकारिता बढाउनको लागि गरेको प्रयास हो। यसो भन्दै गर्दाखेरि उहाँहरूलाई चाहिँ सेन्सरसिप लगाइयो, त्यसपछि उहाँहरूलाई चाहिँ नियन्त्रण गर्ने प्रयास गरियो भन्नु चाहिँ यो गलत भनाइ हो, त्यसो होइन,
खास गरेर सत्ता पक्षकै सांसदहरूबाट सरकारको आलोचना भइराखेको सन्दर्भमा यो सर्कुलर आउँदाखेरि चाहिँ त्यो आशंका अस्वाभाविक होइन होला नि।
त्यसो पनि होइन। कुरा कसो हो भने 182 जना निर्वाचित भएर आउँदै गर्दा धेरै साथीहरू राजनीतिक अभ्यासमा नयाँ हुनुहुन्छ, संसदीय अभ्यासमा झनै नयाँ हुनुहुन्छ र उहाँहरूलाई संसदीय अभ्यासमा प्रस्तुत कसरी हुने, विशेष गरी आफ्ना क्षेत्रका मुद्दा उठाउँदै गर्दाखेरि ती मुद्दालाई कसरी उठाउने, सरकार सञ्चालन दलकै प्रतिनिधि सभा सदस्य भएपछि सरकारसँग समन्वय कसरी गर्ने र ती मुद्दाहरूको सम्बोधन कसरी गर्ने भन्ने कुरामा त विशेष किसिमको प्रशिक्षण उहाँहरूलाई सहयोग त चाहिन्छ नि त। त्यो पाटोबाट सचेतक साथीहरूले, मुख्य सचेतकज्यूहरूले काम गरिराख्नु भएको हो। यसलाई सकारात्मक रूपले हेरिदिनु हुन म अनुरोध गर्न चाहन्छु।
केही दिन अगाडि सकिएको चितवनको ऐतिहासिक महाधिवेशनबाट पारित भएको विधानमा भएको एउटा शब्दलाई लिएर पनि यति बेला सञ्चार माध्यमका हेडलाइनहरू बनिराखेका छन्। खास गरेर पार्टी सभापतिले संसदीय दलको नेतालाई जुनसुकै बेला फिर्ता बोलाउन सक्ने एउटा व्यवस्था गर्नुभएको रहेछ। यो चाहिँ के प्रधानमन्त्रीमाथि दबाब बनाउन खोज्नु भएको यहाँ?
सबै राजनीतिक दलका आफ्ना विधान हुन्छन् र त्यो विधानले सबै कुरा निर्देशित गरेको हुन्छ। सभापति बन्नका लागि क्राइटेरिया के चाहिन्छन्, कसरी सभापति बन्ने र सभापतिको पनि बर्खास्तीको अथवा पदबाट हट्ने अवस्थाको परिकल्पना विधानमा गरिएको हुन्छ। सोही प्रक्रिया अन्तर्गत सबै त्यो प्रक्रिया, त्यो व्याख्या त्यहाँ गरिएको हो। जसरी व्याख्या गरिएको छ व्याख्या गरे जस्तो होइन।
यो प्रधानमन्त्रीको पनि सहमतिमा राखिएको हो कि होइन भन्ने प्रश्न चाहिँ।
होइन, यो त केन्द्रीय समितिबाट पारित भएको कुरा हो, त्यसपछि छलफल भएर पारित भएको कुरा हो र यसमा अन्यथा किन लिनु पर्दैन भनेदेखि अन्य पदाधिकारीको जस्तै पदको अन्त्य कहिले हुन्छ, कसरी हुन्छ भनेर व्याख्या गरे जस्तै संसदीय दलको नेताको पनि पदको अन्त्य कसरी हुन्छ भनेर गरिएको व्याख्यामध्येको एउटा व्याख्या भएको हुँदै गर्दाखेरि यहाँहरूले यसलाई जुन आशयसहित उठान गर्नुभएको छ त्यो नियतसँग जोडेर हेरेका कारण यसको अपव्याख्या भएको हो कि भन्ने मेरो बुझाइ छ। तर त्यसरी लिने नै भएन।
त्यहाँ संसदीय दलका उपनेताको पनि त बर्खास्तीको कुरा गरिएको छ, यसमा चर्चा भएन नि। सभापतिको पनि त पद कसरी हट्छ भन्ने कुराको त चर्चा भएन नि। तर विधानमा त यी सबै कुरा परिकल्पना गरिएको हुन्छ र विधान बन्दै गर्दाखेरि एउटा व्यक्ति अथवा एउटा पद हेरेर होइन, पार्टीलाई आगामी दिनमा अगाडि बढाउँदै गर्दा कसरी प्रभावकारी बनाउन सकिन्छ भन्ने उद्देश्य राखेर विधान बनाइएको हुन्छ। कसैले भने जस्तो पनि लाग्दैन र भन्नुपर्ने कारण पनि किन छैन भने सभापतिज्यूले बन्द सत्रमा प्रस्तुत गर्नुभएको राजनीतिक प्रतिवेदनमा संवैधानिक समाजवादलाई प्रतिस्थापन गरेर सामाजिक लोकतन्त्र हामीले जुन प्रतिस्थापन गऱ्यौँ त्यसलाई चाहिँ संशोधन प्रक्रियाबाट जोडिएको छ। त्यो बाहेक अन्य कुनै पनि कुराहरू जोडिएका छैनन् विधानमा। हस्, यहाँलाई धन्यवाद।